नमस्कार, गुड इभिनिङ एन्ड या सबैजनालाई welcome मेरो फेरि पनि च्यानलमा। म आइसकेको छु। मैले यहाँ भर्खरै किचनको लागि रेडी गर्दैछु। भोलि भोलिभन्दा पनि अब जहिले जहिले मलाई चाहिन्छ यो, होइन, यो भाँडामा चाहिँ मैले सबै सफा गरेर राखिदिइसकेको छु। हामी लेडिजहरूको म्याक्सिमम् टाइम भनेको किचनमा नै बित्ने भएकोले गर्दाखेरि मेरो पनि यहाँ म ढुनुमुनु गरिरहेको हुन्छु, कहिले के कहिले के, कसरी मलाई सहज हुन्छ, कसरी चाहिँ म अफिस टाइममा जान पाउँछु, सरी कलेज टाइममा जान पाउँछु। मेरो लागि त अफिस नै हुन्थ्यो होइन। सो त्यस पछाडि आएर घरको सबै म्यानेज गरेर कसरी जान्छु। So it's really a struggle होइन। हामी काम गर्ने वर्किङ वुमेनहरूको लागि चाहिँ वास्तवमा यो ठुलो सङ्घर्ष पनि हो। तर जब हामी चाहिँ अगाडि नै प्रिपरेसन गरेर राखिसकेका हुन्छौँ, 70% भन्दा पनि half of the battle is won, आधा युद्ध त हामीले जितिसकेका हुन्छौँ यदि हामीले अगाडि नै राम्रोसँगले चाहिँ तरकारी केलाएको छ, त्यस पछाडि आएर ग्रिन लिफी भेजिटेबल्सहरू राति नै पखालेर राखेको छ होइन। एन्ड then यसरी टमाटोज चिलिजहरू चाहिँ रेडी टु युजको लागि राखेको छौँ भने क्वाइट सजिलो हुन्छ। र म जस्तै जो चाहिँ महिलाहरू काम गर्नुहुन्छ अर्ली इन the morning yeah 10 to 5को जब होइन, त्यस पछाडि कोही कोही त नाइट सिफ्ट पनि गर्नुहुन्छ, नर्सहरू भयो होइन। So we have a very hectic kind of schedule. हाम्रो सेड्युलै एकदमै हेक्टिक हुन्छ। एट the same time हामीले आफ्नो बच्चालाई पनि टाइम दिनुपर्ने हुन्छ, घरलाई पनि टाइम दिनुपर्ने हुन्छ र सबैभन्दा इम्पोर्टेन्ट आफूलाई पनि टाइम दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ फ्री भएको बेलामा जो पनि हुनुहुन्छ होइन, जस्तो बुवा अहिले फ्री हुनुहुन्थ्यो अनि बुवा साग केलाउँदै हुनुहुन्छ, म फ्री छु, मैले यो सबै रेडी गरेर राखेँ। त्यस पछाडि यहाँ बुवाको लागि जुन ओट्स बन्दैछ त्यसको लागि मैले मटरहरू पनि केलाएर राखिसकेको छु। एन्ड सबैभन्दा बिहान 6 बजे उठेर गर्न अल्छी लाग्ने र मनै नहुने अनप्रोडक्टिभ काम भनेको चाहिँ मलाई यो लसुन केलाउने लाग्छ, जुन अहिले नै म केलाएर यसलाई चाहिँ स्टोर गरेर राखिदिन्छु यस्तो खालको बट्टामा, राइट। अनि त्यसले मलाई सजिलो पनि हुन्छ। सो यस्तै छ हामी लेडिजहरूको स्पेसल दिनचर्या। दिनचर्या भन्दा पनि यो दिनचर्या त होइन, रातचर्या हो, किनभने अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ, अब खाना खाने तयारी हुँदैछ। एन्ड आशा छ हजुरहरू मलाई धेरै हदसम्म रिलेट गर्नुहुन्छ जो चाहिँ महिला हुनुहुन्छ। र मलाई अहिले त आजको दिनसम्म हेर्ने भनेको प्रायः मेरो स्टुडेन्ट्सहरू नै छन् होइन। So going to be a lady भोलिको दिनमा अभियसली जतिसुकै पढे लेखे पनि किचन हाम्रै ताजमा हामीले नै हाम्रो श्रीपेच लगाए जसरी नै किचनको डिपार्टमेन्ट चाहिँ हाम्रै जिम्मेवारी भन या हाम्रै काँधमा हुनेछ है। त्यस पछाडि आएर if someone are lucky, if maximum are lucky, यदि कोही एकदमै भाग्यमानी छ भने मात्रै ओके let it be भनेर सेयरिङ या सेयरिङ त मेरोमा पनि हुन्छ, बट सो एन्टायरली भन्न खोजेको चाहिँ हामी महिलाले जतिसुकै पढे पनि जतिसुकै लेखे पनि किचन, त्यस पछाडि किड्सको राम्रोसँगले केटाकेटीहरूलाई हुर्काउने बढाउने जिम्मेवारी हाम्रै काँधमा हुन्छ। सो यो चिजलाई चाहिँ हामी डिबेटमा ल्याउनै सक्दैनौँ होइन। आज जतिसुकै पढे लेखेको भए पनि राति काम गरेर मेरो नन्द आफ्नै नन्द होइन, सो उहाँ चाहिँ हस्पिटलमा काम गर्नुहुन्छ। आज उहाँको 2 to 7 भनेको इभिनिङ ड्युटी भन्छ यसलाई, इभिनिङ ड्युटी छ। And she has a very small kids, okay, सानो सानो छोराछोरी छन् उहाँको। अनि त्यहाँनिर ड्युटीबाट गएर आएर पनि या जहिले पनि एकदमै सघाउनुहुन्छ सबैजना। System whole economic sorry ecosystem राम्रो छ उहाँको पनि, मेरो घरको जस्तै। अनि त्यस पछाडि चाहिँ आएर राति 7 बजे पनि हफ एन्ड पफ गर्दै फर्स्ट अफ अल सेनिटाइज गरेर she enters into the kitchen only. So हाम्रो महिलाको रोल किचनमा, त्यस पछाडि छोराछोरीको लालन पोषणमा कति धेरै भइरहेको हुन्छ। सो यो रोल भनेको छ very very important role. So let's do this role as well होइन। यो रोललाई पनि हामीले चाहिँ एकदमै के भन्ने महत्त्वपूर्ण तरिकाले त्यस पछाडि आएर जिम्मेवारी लिएर गर्नुपर्छ जस्तो मलाई लाग्छ personally. I don't know about others, मलाई अरूको थाहा छैन। सो फाइनली बुवाको ओट्स म बनाउन लाग्दैछु अब। And yes, यो very very simple recipe नै हो। यो रेसिपी मैले सेयर गर्न आँटेको होइन एक्चुली। सो यो चाहिँ मसँग छ इन्स्ट्यान्ट ओट्स भनेर डिलाइटको होइन। This one is very good, बुवालाई फाइबर सप्लाई यसले गर्छ। एन्ड हजुरहरू सबैजनालाई थाहा छ बुवालाई चाहिँ डायबिटिज छ, त्यसैले गर्दाखेरि पनि बुवा राति खाना खानुहुन्न र रोटी उहाँले दिउँसो नै खाइसक्नुभयो। सो थोरै यसमा एड गर्न गइरहेको छु घिउ, मैले आफै घरमा बनाएको। ओहो, आज घिउ भन्दाखेरि मैले सम्झेँ, घिउ पनि बुवाले मलाई यति धेरै बनाउनु छ तिमीले, के भन्छ त्यहाँ जुन छाली जमाएको हुन्छ त्यसबाट पनि घिउ बनाउनुपर्छ भन्दै भन्दै हुनुहुन्थ्यो।
बुवाले सम्झाउनु पनि भएको थियो मलाई, तर मैले सम्झिनँ। सो भोलि बनाउँछु म मोस्ट प्रोभाब्ली। काहीँ न काहीँ, काहीँ न काहीँ त हामी छुटिरहेका हुन्छौँ। एन्ड या मलाई तर गिल्टी पनि फिल हुँदैन यसको लागि। Let it be, हुँदै गर्छ, बन्दै गर्छ भन्ने जस्तै हुन्छ। एन्ड या म अब यसमा एड गर्न गइरहेको छु पञ्चफुरन भनेर भन्छ यसलाई। एक्चुली मैले हजुरहरूसँग यो रेसिपी सेयर गर्न खोजेको त होइन, बट इभन that है। अब म यसमा एड गर्न गइरहेको छु अघि केलाएर राखेको मटर। सो यो चाहिँ मसाला ओट्स भन्छ नि, हामीले जुन बजारमा पनि सजिलै पाउँछौँ त्यही ओट्स हो, बट बजारको ओट्समा प्रिजर्भेटिभ हालेको हुन्छ होइन। यो चाहिँ घरमै बनाएको राम्रो खालको ओट्स हो। यसमा थोरै हाल्नुपर्छ अब लसुन र अदुवाको पेस्ट, जुन मैले रेडी टु युज राखेको छ। I'm going to show it. यस्तो सिसीमा चाहिँ मैले लसुन, यो जामको सिसी हो एक्चुली, यो जामको सिसीमा चाहिँ मैले यहाँ देख्दै हुन्छ हजुरहरूले लसुन र अदुवा अनि जिराको पेस्ट बनाएर राखेको छु। अब त मेरो मिक्सर पनि बिग्रेको छ, सो धेरै चिज गर्न बाँकी छ, कामहरू गर्न बाँकी छ। धेरै हाल्दिनँ, just this much only for taste. यसले अलिकति टेस्ट बढाउँछ र अहिले लसुन अदुवाको जति हामीले इन्टेक गर्छौँ त्यो राम्रो पनि हो होइन हेल्थको लागि। थोरै हल्दी, this much only, and then नुन स्वाद अनुसार। एक्चुली बुवाको चाहिँ हिसाब हुन्छ, मेजर हुन्छ भनेर चाहिँ यो चम्चा छ, यो चम्चाको ठिक्क 7 देखि 8 चम्चा खानुहुन्छ बुवाले, because बुवा is a healthy man. 1, 2, 3, 4, 5, 6 and 7। आज खाजा ठिक भयो, खाजा हेभी नै थियो। खाजा हेभी छ भने म 6 चम्चा मात्रै गर्दैछु र खाजा एकदमै ठिकठाक नर्मल छ भने म 7 देखि 8 चम्चा गर्दैछु। सो नुन हाल्दैछु म। Here we go. Very very simple but yes healthy recipe जुन मैले पनि खानुपर्छ, तर मलाई मन पर्दैन। मलाई त I'm kind of भाते भन्छ नि, I love to eat rice. मलाई भात नै एकदमै मनपर्छ। अब म यसमा एड गर्न गइरहेको छु पानी। सो यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले राम्रोसँगले यो चाहिँ यस्तो फर्ममा आइसकेको छ होइन। अब यो बने पछाडि हजुरहरूलाई म फाइनली धनियाँको पत्ताले यसलाई म्यारिनेट मतलब हुन्छ नि माथिबाट स्प्रिङ्कल गरेर देखाउँदैछु। हामीले खाँदाखेरि चाहिँ यसमा हामीले कागती पनि निचोरेर हाल्न सक्छौँ होइन टेस्टको लागि। अनि मसँग गाजर थिएन, बिन्स त थियो तर मैले हालिनँ, अल्छी गरेँ। अनि ठिकै छ, अब यति ग्रिन भेजिटेबल्स भइहाल्यो। सो म यसलाई थन्क्याउन गइरहेको छु तबसम्म यो बोइल हुँदै गर्छ। अनि यहाँ सबैभन्दा इम्पोर्टेन्ट चिज, काम गर्ने चक्करमा हामी महिलाहरूले आफ्नो हेल्थको पनि केयर गर्नुपर्छ। पानी खाइराख्नुपर्छ, आफ्नो शरीरलाई चाहिँ हाइड्रेटेड बनाइराख्नुपर्छ। सो मेरो त यहाँनिर किचनमै थर्मस एनी टाइम भइरहेको हुन्छ। सो अब म पानी पिउन गइरहेको छु जबसम्म मेरो चाहिँ ओट्स सिमर हुन्छ, भनेको रेडी टु it हुन्छ। पानी खाँदाखेरि चाहिँ होइन कहिले पनि उभिएर खानु हुँदैन, उभिएर खाँदाखेरि चाहिँ बुवा वास बेसिन युज गर्दै हुनुहुन्छ, so please don't get disturbed. उभिएर खाँदाखेरि चाहिँ घुँडामा समस्या हुन्छ भनेर पानी चाहिँ आयुर्वेदिक हिसाबले पनि बसेर नै खानु भन्छ र दुध चाहिँ उभिएर खानु भन्दो रहेछ। I don't know the logic behind it, मलाई लजिक यसको थाहा छैन। एन्ड यो म हजुरहरूसँग सेयर गर्छु, यो मैले क्यामेराको अगाडि मात्रै पानी खाएको होइन, because here is the proof, बुवालाई पनि थाहा छ होइन। म किचनमा खाना बनाउँदाखेरि म्याक्सिमम् हाफ एन आवरको टाइममा पनि 4 to 5 times washroom use गरिरहेको हुन्छु, because म यति धेरै पानी खाइरहेको हुन्छु। स्पेसली म किचनमा हुँदाखेरि पानी खाएको खाएँ खाएको खाइ गर्छु। अनि बुवा is like कतिचोटि वासरुम जान्छु, तिमीलाई पनि डायबिटिज भयो कि क्या हो भनेर, किनभने पानी खाइरहेको हुन्छ एन्ड then bladder पनि फुल भइरहेको हुन्छ अटोमेटिकली, र पानी खानु राम्रो पनि हो, टक्सिन्स पनि शरीरबाट निस्किरहेको हुन्छ र हामी जस्तो मोटो घाटो मान्छेको लागि that is quite good. And यहाँ देख्दै हुनुहुन्छ बुवाले मलाई साग पनि चिराएर ल्याइदिइसक्नुभयो। सो यो चाहिँ युज्ड पहिलाको काम नलाग्ने राइस कुकर, तर मलाई साग पखाल्न सजिलो हुन्छ यसमा। म यसमा चाहिँ मस्तोसँगले झमझम साग पखाल्छु। अनि देख्दै हुनुहुन्छ हजुरहरूले यो साग चाहिँ चम्सुर, सुप एन्ड then मेथी, पालक मैले भेटिनँ र पालुङ्गो चिसो हुन्छ पनि भन्छ होइन।
पालुङ्गोको नेचर चाहिँ अलिकति चिसो चिसो हुन्छ, त्यसैले गर्दाखेरि म पालुङ्गो हालिनँ। र पालुङ्गोलाई चाहिँ रातभरि राख्दाखेरि त्यो प्यात्तो पनि पर्दो रहेछ, अर्कै कलर हुँदो रहेछ। सो यसको बेग्लै छ टेक्निक त्यसलाई स्टोर गर्ने। म कुनै दिन पालक पनिर बनाएको बेलामा हजुरहरूसँग सेयर गर्छु, though I am not a good cook yet. अनि या मेथी देख्दै हुन्छ हजुरहरूले, this one is मेथी, यसले ढाडहरू दुख्न पनि दिँदैन होइन। त्यस पछाडि आएर यहाँ बुवाले रेडी गरिदिनु भएको छ मलाई। सो घरमा जब सबैजना हेल्पिङ ह्यान्ड्सहरू हुँदाखेरि सजिलै हुन्छ हामी लेडिजहरूलाई, हामी महिलाहरूलाई काम गर्नलाई होइन। एन्ड फेरि बुवा त हाम्रो एकदमै कस्तो हुनुहुन्छ भन्दा घरमा त्यतिकै बस्ने होइन, तिमी प्रोडक्टिभ हुनुपर्छ, बाहिर फेर काम गर्नुपर्छ भन्ने खालको नै हुनुहुन्छ। तिमी घरमा त्यतिकै किन बस्ने, दुःख गर, अलिकति उमेर छौन्जेल होइन, गर्न सकुन्जेल काम गर नै भन्नुहुन्छ उहाँले। कहिले पनि मेरो सेवा अहिले गर भन्नुहुन्न उहाँले चाहिँ, या म बुढो मतलब म नसक्ने भए पछाडि तिमीहरू मलाई गर, तर अहिले म सकुन्जेल म आफै गर्छु भन्नुहुन्छ। So that's good and I'm lucky enough. अनि यता बुवाको ओट्स पनि बन्दैछ, पक्किँदैछ एकदमै राम्रोसँगले। म देखाउँछु हजुरहरूलाई टुइक्क ल्याएर यता। सो देख्दै हुनुहुन्छ कि हुनुहुन्न हजुरहरूले? So here it is. And here it is, हाम्रो ओट्स बनेर रेडी भइसकेको छ। मैले यसमा थोरै थोरै काँचो धनियाँको पत्ता पनि हालिदिएको छु चुँडेर होइन, राम्रोसँगले पखालेर। अनि बुवाको ओट्स रेडी भइसकेको छ। सो कन्सिस्टेन्सी हेर्नुहुन्छ भने बुवालाई यस्तै राम्रो लाग्छ। मसाले ओट्स सिक्काले बनाएको, it's very special. So यसमा म अब घिउ, हामीले खाँदाखेरि घिउ एड गर्न सकिन्छ, कागती एड गर्न सकिन्छ, तर बुवाले खाने हो, अगाडि नै मैले घिउ हालिदिएको थिएँ, त्यसैले अब म फेरि फेरि हाल्दिनँ, किनभने डायबिटिसको पेसेन्टलाई के भन्ने त्यो कोलेस्ट्रोल हुन सक्ने सम्भावना पनि धेरै हुन्छ, अघि हालिसकेको छ भन्न खोजेको। सो अब म हजुरहरूसँग बिदा लिन्छु। एन्ड या सो मलाई आशा छ हजुरहरूलाई मेरो आजको भ्लग राम्रो लाग्यो र म निरन्तर रूपमा जुन तरिकाले कन्सिस्टेन्सीलाई चाहिँ प्र्याक्टिस गरिरहेको छु त्यो पनि हजुरहरूलाई राम्रो लाग्यो र थोरै बहुत हजुरहरूले कन्सिस्टेन्ट हुनुपर्छ भन्ने कुरामा पनि मलाई डन गर्नुहुन्छ भने give me a thumbs up होइन। वास्तवमा निरन्तरता चाहिँ जे चिजमा पनि हामीले दिनै पर्ने हुन्छ र मेरो लास्ट टाइमकै भ्लगदेखि नै मैले कन्टिन्युसली यसलाई प्र्याक्टिस गर्ने गरिरहेको छु र भविष्यमा पनि म यसलाई गर्नेछु भन्ने पक्का प्रमिस गर्दै हजुरहरूसँग आजको लागि म बिदा लिन चाहन्छु। र भोलि पर्सिको दिनमा पनि हजुरहरूले मलाई यसरी नै माया गर्नुहुन्छ, यसरी नै आफ्नो सपोर्ट एन्ड सद्भाव राख्नुहुन्छ भनेर म पूर्ण रूपमा आशा हुँदै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Thank you, stay safe, stay blessed and Om Shanti.